यो त नागरिकताको कुरो पो छ त यहाँ। नागरिकता त जोसुकैसँग पनि किर्ते नागरिकता छ भने त फौजदारी मुद्दा लाग्छ त। सिडिओ कार्यालय र जिल्ला अदालतको कुरा पो छ त यहाँ त। अनि ठुङ्नुभयो, सबै कहाँ ठुङ्नु भएको छ र छैन नि। कोही कोही यसो हाइलाइट भएका मलाई लाग्छ उहाँहरूसँग पनि दुईटा तिनवटा होलान्। अनि उहाँले फेरि उहाँबाट फाइदा पाएका पनि होलान्, किन उहाँले त जसलाई पनि किन्न सक्नुहुन्छ, जसलाई पनि प्रभाव पार्न सक्नुहुन्छ। तर कलाकारहरू सबै लाग्या होइनन्, कोही कोही फाट्टफुट्ट देखिएका अनुहार बोल्या हुन्। माइती घर पनि त अस्ति 5-6 जना मान्छे आएका थिए नि, मै हुँ भन्दै त्यो लगाउँदै आउनुभएको थियो हाम्रा चेलीबेटीहरू। भले उहाँ चेलीबेटीहरूसँग मेरो भन्नु नराम्रो केही पनि छैन। अब सन्दीप जान पाएर वर्ल्ड कप आयो भने आउनु, सँगै जुलुसमा हिँडौँला, दाजुभाइको खेदो नगर्नु, मिलेर बसौँ। हाम्रो मिलेर बस्ने चाहिँ हाम्रो कल्चर हो। त्यसकारण केही पार्टीका मान्छेहरू बोल्नु स्वाभाविक छ, जसले उता सिरियाको दाना पानी खाएको छ, अब त त्यसरी भन्न सकियो। अथवा अरू मुलुक अरूको हित हेर्नुहुन्छ, मुलुक चाहिँ अधोगतिमा जाओस् भन्ने छ। अब सन्दीपले खेल्न पाउँदा कतिजनाको टाउको दुखेका होला, कतै तिनीहरूले गएर एम्बेसीमा भिसा नदिनु है भनेर निवेदनै पो हाले कि भन्ने शङ्का कता कता लाग्छ। तर त्यसरी अरू कसैको कुरा एम्बेसीले सुन्दैन, उसको आफ्नै जजमेन्ट हुन्छ। मलाई लाग्छ प्रधानमन्त्री, अब परराष्ट्र मन्त्री, गृहमन्त्री, खेलकुदको मन्त्री, क्यान सदस्यहरूले विनम्रतापूर्वक रिक्वेस्ट गर्यो भने सन्दीपले भिसा पाउँछन्।
फाइल खोल्ने प्रक्रिया सञ्चार माध्यमले पनि दब्न त दिने भएन होइन?
हजुर हजुर, संसारमा आइसक्यो नि,
तपाईँहरू जस्तो विश्लेषकले पनि दबाउन दिनुहुन्न।
हुँदैन हुँदैन हुँदैन।
अब भनेपछि अब यो गिरिबन्धु टी स्टेट र यो रवि ललिता निवास जस्ता टिकापुर जति पनि केस फाइलहरू छन् यी साँच्चै खुल्छन् अब?
ललिता निवास टिकापुर साँच्चै खुल्छन्।
डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब अहिले अवस्थामा आउँदाखेरि कैलाश सिरोहिया जेलमा हुनुहुन्छ है, जेलमा हिरासतमा हुनुहुन्छ भनौँ होइन।
हिरासत, हजुर हजुर।
अब उहाँको अवस्था हेर्दाखेरि चाहिँ तपाईँको प्रतिक्रिया चाहिँ कस्तो छ?
होइन, मलाई यस्तो छ, अब उहाँलाई चाहिँ यो संसार जगतलाई राज्यले आक्रमण गरेको होइन, कुनै पनि मिडियालाई राज्यले आक्रमण गरेको होइन। यो कुरामा चाहिँ प्रष्ट हुन जरुरी छ। अब बिग मिडियाले त यो कुरा कभर गर्दै गर्नुहुन्न, तर अहिले बिग मिडिया भन्दा पनि, बिग हाउस भन्दा पनि सोसियल सञ्जाल र विशेष गरी युट्युबहरू नै हेर्छन् मान्छेले। यो कुरो चाहिँ मैले विदेशमा जाँदा नि, अस्ति अस्ट्रेलिया, युके, अमेरिका जाँदाखेरि हामी त यो ठुलो टिभी सिभी हेर्दैनौँ, हातमा मोबाइल हुन्छ, त्यही युट्युब हेऱ्यो भन्छन्। अब कस्तो परिदियो भने त्यसकारण संसार जगतलाई र मिडियालाई यहाँ एटेक भएको कुरै छैन। एक अर्को कुरो, कैलाश सिरोहियाजी भनेको चाहिँ तपाईँहरू जस्तै सञ्चारकर्मी हो र उहाँ पत्रकार हो र होइन नि, उहाँ त बिग मिडिया हाउसको अनर सञ्चालक चाहिँ हो। अझ रमा सिंहजीको एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, के भनिन्छ भने एउटालाई एउटा मात्रै विधा चलाउन दिनु राम्रो, पत्रिका पनि उसैको, एफएम पनि उसैको, ई कान्तिपुर पनि उसैको, कान्तिपुर टेलिभिजन पनि उसैको, अनि अरूतिर पनि उसैको, भनेपछि गान्जागोल हुन्छ र एउटाको छत्र छाया हुन्छ भनेर सुरुमै उहाँले भन्नुभएको रहेछ। अब उहाँ चाहिँ एउटा पहुँचवाला मान्छे भनौँ न, अहिले नेपाली काङ्ग्रेसको जुन रुवाई देखिन्छ नि, जुन हजुर दर्शन गर्न आए भनेर घोडा टेक्दै दर्शन गर्न पुग्नु भएको थियो अरे। भनेपछि अब उहाँको त राज्य चल्याएर छ, मन्त्री कसलाई बनाउने त्यो डार फालका कुरा खोइ कहाँ गए, उहाँकै त्यहाँ सर्टेन निर्देशन छ भनेर न्यायालयलाई समेत प्रभाव पार्न सक्ने, मन्त्रीलाई प्रभाव पार्न सक्ने, अनि तिमी चाहिँ कराएको कराई गराए भनेर काङ्ग्रेसका महामन्त्रीहरूलाई र काङ्ग्रेस पार्टीलाई नि संसद चल्न नदिने। ए बाबा, बोल्नै पो दिएको थिएन त। 9 मिनट 18 सेकेन्ड मात्रै बोल्न दिनु, न छानबिन बनाए बनाउनु भनेर त्यो कुरो पनि राख्न दिनुभएको थिएन। भले उहाँले पछि बोल्न पाउनुभयो, बोल्दाखेरि सबै कुरो छताछुल्लो भयो कि भएन? यहाँ त जग्गा बाँसबारीका जग्गा कप्लाका पार्ने कुरो छन्, हुँदा हुँदा घडीकोसम्म पनि कुरो आएको छ, घडीको पनि कुरो आयो यहाँनिर, बाल मन्दिर सकेको कुरा आयो यहाँनिर। अनि एउटाका छोराले चाहिँ बिजनेस सिजनेस केही पनि छैन, अरबको सम्पत्ति जोडो कहाँबाट, त्यो सम्पत्ति आयो कहाँबाट? हुँदा हुँदा 73 यो टिकापुरतिरको जग्गा कप्ल्याका पारेको कसले? थुप्रै मान्छेहरूलाई पकडा पुर्जी काटिएको छ। अनि त्यसै गरी पकडा पुर्जी काटियो कैलाश सिरोहियालाई। मिडियाको मान्छे मिडियाकर्मी भएर काटिएको होइन, नागरिकता कृत्य गरेको कारणले मात्रै काटिएको हो। तपाईँको नागरिकतामा न डेट न सिग्नेचर, दुईटा र तिनवटा नागरिकता लिएर हिँड्ने, बाउ अङ्गीकृत छोरो वंशज कताबाट, यो सबै कुरा नमिलेपछि फौजदारी मुद्दा लाग्यो। सिडिओ कार्यालय र जिल्ला अदालतहरूले चाहिँ तोके भनेपछि यो कुरामा किन काङ्ग्रेसको राणेहरू भाइ? बरु काङ्ग्रेसले अहिलेको गृहमन्त्रीलाई स्याबास गृहमन्त्री यस्तै हो, अरूका पनि खोज्नु भन्न सक्नु पर्थ्यो। यदि त्यस्तो छ भने प्रधानमन्त्रीकै दुईटा नागरिकता छन् भने प्रधानमन्त्रीलाई पनि पक्रिने, आफ्नै दुईटा छन् नागरिकता र प्रमाणित भयो भने आफूभन्दा माथिल्लो निकाला भनेर मलाई हत्कडी चाहियो हजुर, मलाई लगेर हिरासतमा होइन जेलैमा कोच्नु पर्यो पो भन्ने हो त। त्यसो नगरेर कृत्य नागरिकता भएको त यी मसँगै प्रमाण छ, म साधारण मान्छे, गृहमन्त्रीसँग नहुने कुरै छैन। त्यसकारण त्यो कृत्य नागरिकतामा मात्रै र त्यो फौजदारी मुद्दा लागेको हुनाले उहाँ पकडा पर्नु भएको हो। अब काङ्ग्रेसज्यूहरू कति दिनसम्म रुनुहुन्छ हेर्दै जाउँ। बाबुराम भट्टराईज्यू पनि रुनु हुँदो रहेछ क्या एकदमै, बाफ्रे कैलाश सिरुया जस्तो मान्छेलाई पक्रिने भनेर उहाँको पनि औडा छ।
अब जस्तो कैलाश,
त्यो औडासँगको कनेक्सन मलाई अब आयो। जुन बेलामा राजाको वंश विनाश भयो त्यसको तुरुन्तै एउटा रेडिमेड आर्टिकल आएको थियो उहाँको। भनेपछि धेरै कनेक्टेड हुनुहुँदो रहेछ धेरै लामो समयदेखि। त्यस्तै औडा छ अहिले हाम्रो एकजना अलि त्यो के धमला थरको मान्छेलाई पनि धेरै औडा छ। बुझिँदैछ क्या को को कता कताबाट परिचालित रहेछन्, को को चाहिँ यो मुलुकलाई द्रोह गर्नपट्टि लागेका छन् भन्ने कुरो बुझिन्छ। नेपाली जनताले कुरो बुझेका छन्। अहिलेका गृहमन्त्रीलाई पक्रेकोमा बधाई दिन चाहन्छु। कमसेकम एकै दिन भए पनि हिरासतमा त जाक्न सक्नुभयो नि त। उहाँ जस्तो एउटा चाहिँ मै हुँ भन्ने मुलुकै मेरै हातमा छ भनेर एउटा चलाइराख्ने मान्छे, उहाँको पनि तीन पुस्ते निकालौँ न। हजुरबाको कति थियो सम्पत्ति, बाउको कति थियो, उहाँकै कति थियो, के एउटा कार्पेट सार्पेट के चलाउनेहरू थियो, यसो सुरुवात के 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 गरेर गरे। अहिले त मुलुकै उहाँको कब्जामा पुगिसकेको रहेछ। उहाँलाई औडा लाग्दो हो। अनि उहाँले के गर्नुभयो भने रविलाई चाहिँ जसरी भए पनि सक्नु पर्यो भनेर एकहोरो सहकारी, यो मुलुकमा अरू सहकारीले ठगेका छैनन्। जब रवि लामिछानेजी काङ्ग्रेसपट्टि हुनुहुन्थ्यो सहकारी किन देखिएन, सहकारीको कुरो किन उठाइएन भनेपछि अब सत्ताको कुरो राति राति चाँदीको किस्तीमा प्रधानमन्त्रीको अफर लिएर जाने अनि त्यो नखाइसकेपछि दिउँसो आउने संसदमा कराएर सहकारी ठग भन्ने।
अब बाबुराम भट्टराई मात्रै नभएर सबै राजनीतिक दलका सबै नेताहरूले, धेरै जस्ता कलाकारहरूले कैलाश सिरुवाको प्रति हैन एकबद्धता जनाएका छन् कि, जसमा राप्रपा पनि पर्छ।
हजुर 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 हजुर। राप्रपा पनि पर्छ। त्यो के कति कारणले पर्यो त्यो राप्रपाकै प्रवक्ताले नि भन्ने र राप्रपाले नि बुझाउने कुरा हो। यो मेरो धारणा चाहिँ मेरो व्यक्तिगत हो, नागरिक भएर मात्रै बोलेको, म पार्टीको तर्फबाट बोलेकै छैन। राप्रपाको मैले भर्सन भनेकै होइन र म भन्दा पनि भन्दिनँ, किनभने त्यो चाहिँ पार्टीले नै आफै भन्ने कुरा आउँछ। तर एउटा डबल नागरिकता भएको कृत्य नागरिकता गरेको मान्छेलाई पक्रिँदाखेरि पार्टीलाई त्यत्रो आपत्ति चाहिँ किन भयो त्यो चाहिँ मैले अलिक बुझ्न सकेको छैन, मैले सोध्न पनि भ्याएको छैन।
अब एक दुईजना व्यक्ति मात्रै नभएर सबै राजनीतिक दल, सबै प्रभावशाली कलाकारहरू पनि सिरुवाको पक्षमा चाहिँ किन?
हजुर होइन भनेपछि उहाँहरूसँग पनि डबल छ कि भन्ने कुरा आउन लाग्यो। अब कतै न कतै कुनै न कुनै अपराधमा जोडिनु भएको छ कि भन्ने चाहिँ लाग्यो। उहाँहरू खालि संसार जगतलाई एटेक गरौँ भन्ने उहाँहरूको भर्सन छ। म भन्छु ए बाबा संसार जगतलाई कहाँ गर्यो, यो त नागरिकताको कुरो पो छ त यहाँ। नागरिकता त जुसुकैसँग पनि कृत्य नागरिकता छ भने त फौजदारी मुद्दा लाग्छ त। सिडिओ कार्यालय र जिल्ला अदालतको कुरा पो छ त यहाँ त। अनि ठुङ्नुभयो, सबै कहाँ ठुङ्नु भएको छ र छैन नि। कोही कोही यसो हाइलाइट भएका मलाई लाग्छ उहाँहरूसँग पनि दुईटा तिनवटा होलान्, अनि उहाँले फेरि उहाँबाट फाइदा पाएका पनि होलान्, किन उहाँले त जसलाई पनि किन्न सक्नुहुन्छ, जसलाई पनि प्रभाव पार्न सक्नुहुन्छ। तर कलाकारहरू सबै लाग्या होइनन्, कोही कोही फाट्टफुट्ट देखिएका अनुहार बोल्या हुन्। माइती घर पनि त अस्ति 5-6 जना मान्छे आएका थिए नि, मै हुँ भन्दै त्यो लगाउँदै आउनुभएको थियो हाम्रा चेलीबेटीहरू। भले उहाँ चेलीबेटीहरूसँग मेरो भन्नु नराम्रो केही पनि छैन। अब सन्दीप जान पाएर वर्ल्ड कप आयो भने आउनु, सँगै जुलुसमा हिँडौँला, दाजुभाइको खेदो नगर्नु, मिलेर बसौँ। हाम्रो मिलेर बस्ने चाहिँ हाम्रो कल्चर हो। त्यसकारण केही पार्टीका मान्छेहरू बोल्नु स्वाभाविक छ, जसले उता सिरियाको दाना पानी खाएको छ, अब त त्यसरी भन्न सकियो। अथवा अरू मुलुक अरूको हित हेर्नुहुन्छ, मुलुक चाहिँ अधोगतिमा जाओस् भन्ने छ। अब सन्दीपले खेल्न पाउँदा कतिजनाको टाउको दुखेका होला, कतै तिनीहरूले गएर एम्बेसीमा भिसा नदिनु है भनेर निवेदनै पो हाले कि भन्ने शङ्का कता कता लाग्छ। तर त्यसरी अरू कसैको कुरा एम्बेसीले सुन्दैन, उसको आफ्नै जजमेन्ट हुन्छ। मलाई लाग्छ प्रधानमन्त्री, अब परराष्ट्र मन्त्री, गृहमन्त्री, खेलकुदको मन्त्री, क्यान सदस्यहरूले विनम्रतापूर्वक रिक्वेस्ट गर्यो भने सन्दीपले भिसा पाउँछन्।
अब जस्तो अहिले अब रविको दोहोरो पासपोर्टको कुरामा प्रधान न्यायाधिवक्ता होइन,
हजुर, महाधिवक्ता।
महान्याधिवक्ताको विषयमा सर्वोच्चले पनि फैसला गरेको छ होइन।
हजुर,
अब त्यो प्रक्रिया चाहिँ कता जान्छ होला? अब
होइन होइन, काहीँ काहीँ पनि इन्भल्भमेन्ट देखिएन भनिसक्यो त्यो उनीहरूले। रवि लामिछानेको त काहीँ केही इन्भल्भमेन्ट छैन भनेर देखिसके।
सहकारीको नभएर सहकारीको केस
सहकारीकै केसमा त मुलुकको प्रधानमन्त्रीले भन्नुभयो, पुलिसको प्रमुखले भन्नुभयो, महाधिवक्ताले भन्नुभयो, कतै पनि सहकारीमा इन्भल्भमेन्ट देखिएन भन्नुभयो। त्यतिले मात्रै होइन, काङ्ग्रेसले भन्नुभएको छ यो देखाइदिउँ यो देखाइदिउँ भन्दै 12 पाना छन् अरे। ए बाबा देखाउनु न त, तपाईँलाई कसले रोकेको छ? देखाउनु, प्रमाणित गराएर जाक्नु न त। तपाईँहरू त लार्जेस्ट पार्टी हो त, तपाईँहरूको त ल्याकत त रहेन रहेछ त। लार्जेस्ट पार्टी भएर सेकेन्ड पार्टी भएर खोइ त तपाईँहरू प्रधानमन्त्री हुनुभएको। तेस्रो पार्टी प्रधानमन्त्री, चौथो पार्टी गृहमन्त्री। यही हो त डेमोक्रेटिक एक्सर्साइज। त्यसकारण व्यवस्था फेल भयो, 12 बुँदै फेल भयो भनेको कारण त्यही थियो। 80मै सकिन्छ भन्ने लाग्या हो, 81 टेक्न पाएको छैन। अब यो सकियो, अध्यादेशबाट बजेट आउला जस्तो लाग्छ मलाई। अब हामीले हेर्ने भनेको त संसदमा कसले कसलाई कुटो, कसले कसलाई कुटो, कसले कसलाई के आरोप ला, उसले उसलाई आरोप लाउँछ, उसले उसलाई, उसले भन्छ तैँले सकिस् नि ललिता निवासमा जग्गा तैँले सकिस् भन्छ, तैँले गिरिबन्धु सकिस् सर्वोच्चको फैसला आयो भन्छ, होइन तैँले घडी चोरेको के भयो भन्छ। हेर्दै जानु नि यहाँनिर कस्ता कस्ता कुराहरू छन्। तैँले घडी चोरेको थियो भन्छ, तैँले बाख्राको अनुदान लगेको 15 करोड खोइ भन्छ। मलाई लाग्छ गृहमन्त्रीले त्यो फाइल निकाल्नुहुन्छ, जतिसुकै मेटेको भए पनि 15 करोड रुपियाँको हिसाबै नदेखाइकन बस्न सकिँदैन। त्यसकारण त्यो फाइल पनि हात पारिसके जस्तो मैले बुझ्दैछु। त्यसकारण अब काङ्ग्रेसका महामन्त्रीज्यूलाई अलिक गाह्रै पर्छ कि जस्तो छ।
जस्तो अब अहिले ठुलो ठुलो होइन प्रकरणहरूको फाइल खुल्ने धम्कीमा यो गिरिबन्धु टी स्टेटको कुरा पनि त्यो पनि खुल्छ भनेर गृहमन्त्रीले भन्नुभएको छ होइन।
त्यो पनि खुल्छ र खोल्नुपर्छ। फेरि खोल्न सक्नु भएन भने पक्षपात हुन्छ। हामीले पक्षपाती गृहमन्त्री खोजेको होइन, उहाँकै बारेमा खोल्नु पर्यो भने पनि खोल्नुहोस्, प्रधानमन्त्रीको बारेमा खोल्नु पर्यो भने पनि खोल्नुहोस्, ललिता निवासमा पूर्व प्रधानमन्त्रीहरूको बारेमा खोल्नु पर्यो भने पनि खोल्नुहोस्। साँच्चीकै खोल्न सक्नुभयो भने तपाईँ रवि पनि हुनुभयो र सम्पूर्ण देशभरि र संसारभरिका युवाहरूले तपाईँलाई सलाम गर्नेछन्।
अब जस्तो यो गिरिबन्धुको र आफ्नै दोहोरो पासपोर्टको विषयमा कसरी
उहाँले दोहोरो पासपोर्ट छ भने त सिरोही या 5 दिन बस्यो भने ऊ 5 वर्ष बस्नुपर्छ। त्यो त कहाँ पाइन्छ र? त्यो पक्षपात त गर्नै पाइएन नि। गृहमन्त्री भयो भनेर पदको दुरुपयोग गर्न त पाउँदै पाइएन नि।
अब आफैले आफैलाई जेलमा हाल्ने,
हाल्नु पर्यो नि, गरेको छ भने मैले गरेँ भनेर स्वीकार गर्नु पर्यो। दुई पासपोर्ट क्यान्सल भएको के अरे त्यो पासपोर्ट बुझाएको कुरा आएको छ, नागरिकता चाहिँ क्यान्सल गरेको छ कि छैन भन्ने कुरो निकाल्नु पर्यो। त्यो निकालिसकेपछि अमेरिकाको पनि हुने यहाँको पनि हुने दुईवटा नागरिकता छ भने त उहाँ त उम्किन पाउनुहुन्न नि, सधैँभरि त उहाँ गृहमन्त्री होइन नि त, भोलि काङ्ग्रेसकै पनि त पालो आउला नि। त्यसकारण फेयर हुनु न, फेयर हुनु। अब फेरि काङ्ग्रेस आयो भने त गिरिबन्धु टी स्टेटको त फाइल खोल्छ खोल्छ, तर उसलाई खोल्न किन गाह्रो छ भने प्रधानमन्त्री केपी शर्माज्यूले भन्नुभयो मैले गर्नुभन्दा अगाडि 57 बिघा जग्गा त काङ्ग्रेसले नै सकेको हो भनेर काङ्ग्रेसले चाहिँ सुरुवात गरेको भनेर काङ्ग्रेसका टाउका थुपाएर छ।
जस्तो यो फाइल खोल्ने प्रक्रिया सञ्चार माध्यमले पनि दब्न त दिने भएन होइन।
हजुर हजुर, संसारमा आइसक्यो नि,
तपाईँहरू जस्तो विश्लेषकले पनि दबाउन दिनुहुन्न।
हुँदैन हुँदैन हुँदैन।
अब भनेपछि अब यो गिरिबन्धु टी स्टेट र यो रविको ललिता निवास जस्ता टिकापुर जति पनि केस फाइलहरू छन् यी साँच्चै खुल्छन्?
ललिता निवास टिकापुर
अब
साँच्चै खुल्छन्, खोल्नै पर्छ। खोलेन भने, गिरिबन्धुको खोलेन भने काङ्ग्रेसले सुविस्ताले बस्न दिँदैन, किन लार्जेस्ट पार्टी ऊ नै हो। मैले सुन्दै थिएँ बिर्तामोडमा राखे जुलुस के जुलुस सुरु गरिसके गिरिबन्धुको खोल भनेर। गिरिबन्धुको काङ्ग्रेसले भनेको होइन नि, सर्वोच्च अदालतको फैसला हो। सर्वोच्च अदालतको फैसला अनुसार हुनु पर्यो, किनभने त्यो गिरिबन्धु त सकेको पो रहेछ त, बैना लिइसकेका रहेछन् मान्छेले।
अब त्यहाँ चाहिँ अर्बौँको पैसा खरबमा कारोबार भइसकेको छ, त्यो चाहिँ अब राज्यले तिर्छ त्यो मान्छेहरूलाई भन्छन्।
अरब होइन खरब। हजुर,
अब त्यो राज्यले तिर्ने हो त
राज्यले होइन, जसले खाएका हुन् अब उनीहरूले अब केबाट उनीहरूको सम्पत्तिबाट तिर्छ, राज्यले त तिर्नै सक्दैन नि। मुलुकको 4 वर्षको बजेट छ, त्यहाँ कहाँ सक्नु राज्यले तिर्न।
भनेपछि त्यति ठुलो पैसामा
57 बिघा चाहिँ पहिला काङ्ग्रेसले नै सकेको, त्योभन्दा यता बुट्टाबारी भन्ने ठाउँ यता कता कता छ नि, त्यहाँ त बस पार्क बने, मान्छेका घर बने, पहिल्यै काङ्ग्रेसले सकेको रहेछ। काङ्ग्रेसले पहिला सकेको भनेर केपी शर्माज्यूले नै भन्नुभएको छ। सर्वोच्च अदालतलाई कानुन नै ऐन संशोधन गरेर पास गराएको भनेर उहाँको टाउकोमा आएको छ। सम्मानित सर्वोच्च अदालतलाई हामी सम्मान गर्छौँ, अदालतको कुरामा दायाँ बायाँ हुँदैन। नेपाली जनताले क्लोजली हेरेका छन् र सबै ऊभन्दा ऊ, ऊभन्दा ऊ, ऊभन्दा ऊ, कोहीभन्दा कोही कम चाहिँ देखिएनन् यहाँ। तर यी सबैलाई ब्रेक गर्ने हो भने कोही न कोही दह्रो युवा चाहिन्छ, युवाहरू जाग्नुपर्छ, तर युवाहरू जागिसकेको अवस्था छ।
अब जस्तो यो केसमा नि रवि लामिछानेले जो संसदमा जो भाषण गर्नुभयो नि, त्यो कारबाही प्रक्रिया अगाडि बढाउने भन्दा पनि ब्ल्याकमेल गरेर सामसुम पार्ने तरिकाको थियो भनेर विश्लेषण भएको छ होइन?
हजुर
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त्यो?
सुन्नु, होइन त्यसरी शङ्का गर्नेले गर्न पनि पाउने भए। उहाँलाई ठग भनिएको छ। कहाँ भनिएको छ भने त्यही हलभित्र भनिएको छ, पोडियमबाट भनिएको छ। त्यो भनेको चाहिँ रेकर्डेड हुँदो रहेछ। भनेपछि उहाँले खण्डन गर्नु त त्यहीँबाट पाउनु पर्यो नि त, बाहिर बोलेर हुँदो रहेछ क्या, त्यहीँ रेकर्डमा राख्नु पर्दो रहेछ। र उहाँले स्पष्टीकरण दिइसक्नुभयो, तपाईँले प्रमाण पुर्याउनुहोस्, म जिन्दगीमा यो गृहमन्त्रीको कुरै छोडिदिनुहोस्, राजनीतिबाट समेत सन्यास लिन्छु भन्नुभएको छ उहाँले। उहाँले मात्रै भन्नुभएको छैन, गगन थापालाई पुरै च्यालेन्ज गर्नुभयो।
च्यालेन्ज गर्नुभएको छ गगन थापालाई।
उहाँले मात्रै होइन, उहाँकै पार्टीको सांसद हाम्रो मनिष झाजीले के भन्नुभयो भने हाम्रो अध्यक्षको मात्रै के कुरा प्रमाणित गरिदिनुहोस्, हामी सबैले राजीनामा दिन्छौँ र जिन्दगीभरिबाट राजनीतिबाट सन्यास लिन्छौँ भनेर ओपन च्यालेन्ज छ गगन थापाजीलाई। स्वीकार्नुहोस् न, त्यो प्रमाण पुर्याउन सक्नु भएन भने तपाईँले पनि जिन्दगीभर राजनीति छोड्नु न त, ल हेरौँ हामी पनि।
अब रवि लामिछाने र गगन थापा प्रमाण पुऱ्याएर केस अगाडि बढाउने भन्दा पनि आरोप प्रत्यारोप मात्रै गरेर एकअर्कालाई ब्ल्याकमेल गर्ने तरिकाले सामसुम पार्ने तरिका हो भन्छन्।
हजुर हजुर,
तपाईँ
त्यसो पनि भन्छन्, तर कुरो अगाडि बढिसक्यो। कैलाश त परिसके, अब कैलाशले पनि बदला लिन त खोज्छन् नै। अब उनले कता कता लगानी गएको छ, मेरो लगानी त्यत्तिकै खेर जाने भयो भनेर त्यो लगानी सम्झिँदा हुन्, खानेले पनि खाइहाल्यो भनेर उनको सोझो गर्नुपर्ने होला। हामी त बुझ्दैनौँ सर्वसाधारण मान्छे, तर यो सामसुम होला जस्तो मलाई चाहिँ लाग्दैन।
अब टिकापुर घटनामा नि आर्जु राणाले चाहिँ मैले 50,000मा किनेको जग्गा गएर बुझ्नुहोस् भनेर प्रतिक्रिया दिनुभएको छ होइन?
हजुर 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 हजुर,
अब 50,000मा किनेको जग्गा हुन्छ त्यत्रो
होइन त्यही त होइन, उहाँ आर्जु म्यामको बारेमा धेरै भनिराख्नु पर्दैन, सबैले चिनेकै छन् कि, उहाँलाई सबैले चिनेकै छन्। छोराले सेनिटरी प्याडमा के गरेको, 1 अरबको जग्गा कहाँबाट किनेको, टिकापुरका कता हुन्, त्यही बालुवा अहिले त्यही देउपा निवासै बन्यो कसरी, बाँसबारीपट्टि कति खानुभएको थियो र बाल मन्दिरपट्टि कति खानुभएको थियो र विनोद चौधरी समानुपातिक काङ्ग्रेसमा पर्नुभएको होइन।
बाँसबारी।
उहाँहरूको त अब 100 उसले उसलाई उसले उसलाई खोल्ने हुँदा हुँदा गणेश मान्जीको छोरीले समेत बाल मन्दिर सकाएर छ। त्यसकारण उहाँको बारेमा 50,000मा किने भन्नुभयो भने होला, 50 रुपियाँ पनि होला। त्यसै पनि उहाँको त मुख हेर्दै देला नि मान्छेले। सम्पत्तिको स्रोत भने त प्रचण्डजीले 3 तोला सुन देखाएको त हो नि, देखाउनु त जति देखाए पनि त भयो नि, खोज्ने कसले? तर अब त्यस्ता ती दिन सकिए।
अब तपाईँलाई चाहिँ आर्जु राणाको त्यो कुरा चाहिँ विश्वास लागेन।
मलाई विश्वास लागेन। 50,000मा मैले किनेको यता हो उता हो भन्नुहुन्छ, त्यसको फाइल त अब मान्छे खटिएकै चाहिँ निक्लिहाल्छ नि, कसले कतिमा बेचेको थियो भन्ने कुरो सबै आउँछ। त्यसकारण पनि रवि लामिछानेलाई हटाउनु पर्ने अथवा जसरी भए पनि अहिलेको समीकरण तोडेर काङ्ग्रेस आफै सत्तामा आउन चाहिँ खोजिरहेछ। बरु एमालेलाई प्रधानमन्त्री दिएर भए पनि, बरु आफू चाहिँ कुनै मन्त्रालयले नलिकन भए पनि उसले प्रयास गर्न सक्छ। कता कता त्यो पनि हुनसक्छ राजनीतिमा, र नेपालमा नहुने भन्ने चाहिँ केही पनि छैन, जे पनि हुन्छ।
अब जस्तो अहिले सन्दीप लामिछानेको विषयमा नि जस्तो
हजुर
अमेरिकन एम्बेसीले चाहिँ भिजा रिजेक्ट गर्यो होइन, यसलाई चाहिँ कसरी जोड्नु?
हजुर हजुर, होइन, उनीहरूको अधिकारको कुरा हो, हामीले केही बोल्न मिल्दैन। भिसा दिन पनि सक्छन्, नदिन पनि सक्छन्। त्यो चाहिँ उनीहरूको कुन क्राइटेरिया, कसलाई दिने कसलाई नदिने, उहाँहरूको सम्पूर्ण स्वविवेकको त्यहाँ कुरा आउँछ। उहाँहरूका आफ्ना क्राइटेरियाहरू होलान्, कसैलाई दिन मन लागेन भने दिँदैनन्। यस मुलुकको एउटा चर्चित प्राध्यापक भइसकेको मान्छेको पनि भिसा रिजेक्ट भएको छ, कारण केही पनि छैन।
अब जस्तो अमेरिकन एम्बेसीले नि एउटा अब पत्र निकालेको छ, त्यसलाई के भन्छन् ठ्याक्कै अहिले सम्झना भएन होइन।
हजुर हजुर हजुर
अब यो कैलाश सिरियाको पक्षमा
हजुर,
त्यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
होइन, कैलाश सिरोयाको पक्षमा, गगन थापाको पक्षमा पहिला भन्नु न, गगन थापा भनेको चाहिँ मैले लगाएको दोष होइन, अरूले नि त्यही संसद भवनमै लागेको दोष हो। नेपालको सूचना बिक्री गर्नेमा चाहिँ को छ भन्दाखेरि गगन थापा। त्यो विकिपिडिया केमा त्यो चाहिँ त्यो लिस्ट नै छ। एकचोटि त्यो नाम त मैले पनि हेरेको, गगन थापाजीले पनि भन्नुभयो नागरिकता त एउटै होला तर नेपालको सूचना बेच्ने एजेन्ट भनेको छ कि छैन? उहाँहरूको कनेक्सन, अनि तँ बोल भनेर कैलाशले लगाएको छ भनेपछि त उहाँहरूको त कनेक्सन त रहेछ भन्ने कुरो त बुझियो त। अनि बिग मिडियाका हाउसबाट नेपाललाई कोल्याप्स पार्ने खालका खेल त थिए त नेपालमा भएका।
आन्तरिक अब जस्तो यो आफ्नो हाम्रो स्वदेशको आन्तरिक मामिलामा चाहिँ अमेरिका होइन एउटा हाम्रो मित्र राष्ट्र यसरी बोल्न मिल्थ्यो कि मिल्थेन?
हजुर, अब शक्ति भएपछि जे गरे पनि त मिल्छ नि, शक्तिशाली राष्ट्र हो, अलिक आफूभन्दा निम्जोलाई त जे गरे पनि त भयो नि। एक अर्को कुरो, यहाँका नेताहरूको खुट्टी त छामिसकेका छन् नि त उनीहरूले।
अब जस्तो यो व्यवस्था होइन तपाईँलाई बिल्कुलै मन पर्दैन, यो यही अवस्थाको विषयमा चाहिँ नि हामी यस्तै गरिराख्यौँ भने व्यवस्था विरोधीहरूलाई फाइदा पुग्छ भनेर संसदहरूले नै बोल्न सुरुवात गरिसके होइन, त्यो घटनालाई चाहिँ कसरी जोड्नुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर, होइन हो, उहाँहरूको एक खिचतानी भइरह्यो भनेर यस्तै चलिराख्यो भने त एक त व्यवस्था अहिले नै ढलिसक्यो, किनभने यसरी यसलाई चलेको भनिँदैन। उसले उसलाई चोर भन्छ, उसले उसलाई ठग भन्छ, जनताका अगाडि, संसारका अगाडि। अहिलेको संसार जगतमा त्यस्तो भन्ने हो, त्यो भन्ने ठाउँ हो। तँलाई बोल्न दिन्न भन्छ, तैँले छानबिन समिति बना भन्छ। छानबिन समिति बनाउनु न, सबै सहकारी ठगहरूलाई पाता कस्ने छानबिन समिति बनाउनु, सबै कुरामा छानबिन समितिहरू बनाउनु, जीबी राईलाई पनि पक्रेर ल्याउनु, त्यो कुरामा मिल्नु न तपाईँहरू। झगडा गर्ने ठाउँ हो र त्यो, त्यहाँ त मिलेर मुलुक निर्माण गर्ने ठाउँ हो, राम्रो मुलुकको लागि सोच्ने ठाउँ हो नि। त्यो ठाउँमा त मिलेको त देखिएन, एकले अर्कालाई रेस्पेक्ट गरेको पनि देखिएन, ठुङ्गाठुङ गरेको मात्रै देखियो। भनेपछि अनि अर्को कुरो, जसरी हुन्छ युवालाई बाहिर पठाउने, युवा विहीन पारिदिने। युवा विहीन पारेपछि खोइ कल कारखाना, 10 वर्षमा राजा महेन्द्रले बनाएका कल कारखाना खोइ कसले सको? खोइ नेपालमा कृषि, तपाईँहरूले पहिला घोषणापत्रमा के भनेको थियो? वर्षको 5 लाख युवाहरूलाई रोजगारी दिन्छु भन्नुभएको थियो। 5जनालाई दिएको ल्याउनु त हिसाब यहाँ हेरौँ, गफै मात्रै हान्ने, झुक्याउने कति दिनसम्म। तर अहिले नेपाली जनताको हातमा मोबाइल पनि छ, स्वाट्टै थाहा पाइहाल्छन् र बिग हाउसको दादागिरी चल्दैन। अहिलेको संसार जगत भनेको त्यस्तो छ। त्यसकारण पब्लिकले कुरो बुझ्छन् र बुझी पनि राखेका छन् र त्यसकारण त यी परिवर्तनका कुराहरू भए नि, भइ पनि त राखेका छन् नि, त्यो पनि हेरौँ न।
अब नेपाली काङ्ग्रेस चाहिँ सडक आन्दोलनमा जाँदैछ होइन,
हजुर, उहाँहरूलाई शुभकामना। तपाईँहरूले जाने नै सडकमा हो, सदन सुहाएन तपाईँहरूलाई। र फाइट खेल्ने भनेको सडकमा जाने, उहाँ त्यो टुँडी खेलमा। बालेन्द्र शाह भनेको चाहिँ अहिलेको साँच्चै भन्नुहुन्छ भने नेसनल हिरो। उहाँले के भन्नुभयो भने त्यहाँ कुर्सी सुर्सी तोडियो भने मैले बनाउनु पर्ला, तपाईँहरू फाइट खेल्ने भए चाहिँ यसो टुँडी खेलतिर जानु भनिसक्नुभयो त। जानु नि टुँडी खेलतिर, अर्को कुनै एउटा फिल्ड छुट्याउनु अनि फाइट खेल्नु, हामी आउँला, टिकट सो राख्नुभयो भने बरु टिकटै किनेर हेरौँला, फाइट चाहिँ उता खेल्नु, त्यहाँ चाहिँ फाइट खेल्ने ठाउँ होइन। तपाईँहरू त्यसै गर्दै जानुभयो भने तपाईँहरू ढल्नुभयो, विकल्पमा अर्को आउँछ। आइ नै सक्यो, पाटनवासीले भनिदिए, भक्तपुरवासीले भनिदिए, कर्णालीवासीले भनिदिए, पूर्वतिरका झापावासीले भनिदिए, भैरवा साइडपट्टिले भनिदिइसक्यो, चितवनले भनिदिइसक्यो, वीरगन्जले भनिदिइसक्यो, अब काठमाडौँ र किर्तिपुरले भन्न बाँकी छ। त्यो भनेका दिन त्यसको भोलिपल्टदेखि हजुरहरूले चाहिँ झोली तुम्बा लिने बाटामा जाने।
अब नेपाली काङ्ग्रेस चाहिँ बाटोमा उत्रियो भने नि अवस्था चाहिँ गृहमन्त्रीले राजीनामा दिने आउँछ कि आउँदैन होला?
हजुर, कठैभरि नेपाली काङ्ग्रेस त्यत्रो आन्दोलन गर्छ भन्ने तपाईँलाई लागेको छ? गठबन्धन नबनाएको भए त फुटपाथमा पुगिसकेको थियो त काङ्ग्रेस त। त्यो गठबन्धन बनाएर माओवादीका अरूका अरूका भोटबाट यसो जितेको हो। र प्रचण्डजीले जे भन्नुहुन्छ त्यही कुरो पुर्याउनुहुन्छ। काङ्ग्रेसको यही यही रवैया रहिराख्ने हो भने तपाईँहरूलाई निकै महँगो पर्नेवाला छ भन्नुभएको छ। त्यसकारण काङ्ग्रेस जनलाई उहाँहरूलाई त पैसा बिना आन्दोलन हुँदैन, पैसा दिने मुख्य मुख्य मान्छे अहिले अब कता कता छन्। आन्दोलन गर्न थाले भने प्रति आन्दोलन, क्रान्तिको प्रतिक्रान्ति भए जस्तै फेरि जनता उठेर उहाँहरूकै ढाड सेके भने चाहिँ त्यसो पनि हुनसक्छ।
अब जस्तो प्रचण्डले भनेको कुरा पुग्छ भन्दा गर्दाखेरि एउटा रिफरेन्स उहाँले कैलाश सिरुवाको प्रति पनि दिनुभएको थियो होइन, मैले नसमात्नु भन्दा भन्दै समातिनु भएछ, अब उहाँ छिटै छुट्नुहुन्छ भन्ने तरिकाको अभिव्यक्ति दिनुभएको छ कि।
हजुर हजुर। अनि प्रधानमन्त्रीले भन्ने नि त्यसै हो नि, प्रधानमन्त्री त डिप्लोमेटिक हुनु पऱ्यो नि त। मैले पक्रिन लगाएको किन भन्छन् र? प्रपर च्यानलबाट पकडा पारिसकेकै छ, अब छुट्छन् भने पनि अब छुट्छन् नि, अब के त? अनि प्रधानमन्त्रीले मैले लगाएको भन्नुपर्छ। प्रधानमन्त्री कार्यकारी भएपछि कसैले पकडा पर्यो भने त्यो त सिधै प्रधानमन्त्रीको निर्देशन छ भन्ने कुरो त प्रष्ट हो नि, यसमा त कुरै छैन। हो मैले त भनेको थिइनँ, खोइ पक्रेछन् अलिक दिन यसो बस्छन् होला भन्ने त त्यो डिप्लोमेटिक भाषा हो। त्यस्तै भाषा प्रधानमन्त्रीले बोल्नुपर्छ।
अब नेकपा एमालेको कुरा गर्दाखेरि पनि नि, नेकपा एमाले पनि कैलाश सिरुवासँग डराएको भन्ने अभिव्यक्ति पनि आएका छन् होइन, सबै सबै सबै
हजुर। अनि कैलाश सिरुवासँग नडराउने चाहिँ को छ त्यो भन्नु न। खाएको त उहाँले पो रहेछ त मुलुक। राजा वीरेन्द्रको वंश विनाश गर्नेमा पनि कतै कतै उहाँहरूकै पनि संलग्न। नेपालमा भ्रष्टाचारीमा त आर्जु म्यामको नाम आउँछ, हिसिले एमिनज्यूको नाम आउँछ, मैले भनेको होइन, कसले भने तपाईँहरू खोज्नुहोस्। सम्पत्ति उताबाट कमाएकै छ, अनि कहिले उपेन्द्र यादव कहाँ पुग्यो, कहिले फलाना कहाँ पुग्यो, शरण देऊ न भनेर शरण खोज्दै हुनुहुन्थ्यो। दाना पानी चाहिँ उहाँबाट आउँथ्यो कि निर्देशन उताबाट आउँथ्यो हामी बुझ्दैनौँ। तर पूर्व प्रधानमन्त्रीले त्यसरी बोलेको सुहाएन, किनभने यो मिडियामाथिको आतङ्क अथवा दमन थिएन, यो भनेको चाहिँ फौजदारी मुद्दाको कुरा हो र नितान्त कृत्य नागरिकताको कुरा हो।
नितान्त।
त्यसकारण मिडिया जगतले हामीमाथि एटेक गरो, हाम्रो स्वतन्त्रतामाथि एटेक गरो कसैले भन्छन् भने त्यो कुरा चाहिँ मिथ्या हो।
अब सहकारीको विषयमा निरन्तर स्टिङ अपरेसन अथवा फलोअप गरिरहेको भएर यो कार्यवाही भएको भन्ने कुरा तपाईँलाई चाहिँ विश्वास छैन,
होइन, सहकारीको मात्रै होइन, अरू भ्रष्टाचारीका फाइल खोल्ने भए क्या रवि लामिछानेले। महरालाई पक्रे, दिपेश पुनलाई पक्रे, अरू अरूलाई पनि पक्रे, खुरुखुरु पक्रिन थाले, हुँदा हुँदा सिरोहियासम्मलाई पक्रिन थाले। भनेपछि त काङ्ग्रेस त लगलग त हुने नै भयो नि, उसको सबै करतुत फाइलहरू जम्मा पारिसकेका छ, सत्तामा पुग्ने छाँट देखिँदैन। अब विश्वासको मत प्राप्त गरिहाल्नुभयो एकै वर्षमा प्रधानमन्त्रीले चारचोटि, अब यो पालोभरि अर्को 5-7 चोटि, अरू 5-7 चोटि फेरि विश्वासको मत उहाँले नै लिने हो, उहाँले नै चलाउने हो मुलुक। आन्दोलन नै गर्नु पर्यो भने के गर्छ काङ्ग्रेसको आन्दोलन? प्रचण्डजीको इसारा भयो भने उहाँको शक्ति केही भएको छैन, उहाँले चाहिँ गर्न सक्नुहुन्छ आन्दोलन। त्यसकारण अब फेरि सत्ता त्यतिकै पाइएला भनेर हाम्रो काङ्ग्रेस जनहरूले आश नगरे हुन्छ।
बहुमत पुर्याउन गाह्रो छ
बहुमत त अब के पुग्नु, अब मध्यावधितिर जानु पर्यो मुलुक, र अब फेरि एक्ला एक्लै चुनाव लड्ने भनेको छ र काङ्ग्रेसलाई आगामी दिन महँगो पर्नेवाला छ भनेर ओपन च्यालेन्ज गरिदिनु भएको छ संसदबाट, पोडियमबाट प्रचण्डजीले।
प्रचण्डले।
काङ्ग्रेसलाई निकै महँगो पर्छ भन्नुको अर्थ तपाईँले कुरा इसारा बुझ्नु, उहाँले बोलेको कुरो पुर्याउनुहुन्छ। म रहँदासम्म उथलपुथल भइरहन्छ भन्नुहुन्थ्यो, देख्नु भएन उथलपुथल?
अब जस्तो म अन्ततिर पनि छु होइन, अब रवि लामिछानेकै दोहोरो पासपोर्टमा पनि उहाँलाई पनि जसरी मलाई वारेन्ट निक्लेको र पक्राउ गरेको छ त्यसरी नै कारबाही होस् भनेर कैलाश सिरुवा जानुभएको छ होइन।
त्यो भन्न पाउनुहुन्छ उहाँले, कैलाश सिरुवाले त्यो भन्न पाउनुहुन्छ।
अब यही कुरामा नि प्रधान महान्यायाधिवक्ता र रवि लामिछानेको विरुद्धमा पनि सर्वोच्चले पनि आदेश दिइसकेको छ।
आदेश दिइसकेको छ भने त्यसमा पनि छानबिन हुनु पर्यो, किनभने हामी भनिसक्यौँ त गृहमन्त्री भनेको क्लिन हुनु पर्यो। दोहोरो नागरिकता उहाँको छ भने उहाँले राज्यसँग क्षमा माग्दै कानुनी दायरामा जानु पर्यो, त्यो त सफा कुरो हो। यो कुरो चाहिँ नागरिक कृत्य गर्यो भनेर चाहिँ कैलाशलाई चाहिँ पर्ने, यदि गृहमन्त्रीसँग दुईवटा छ भने त उहाँलाई चाहिँ किन नपर्ने, उहाँलाई पनि पर्नु पर्यो नि।
अब गृहमन्त्रीज्यूले चाहिँ विश्वासको मतको लागि चाहिँ यो शर्त राख्नु भएको थियो भनेर समाचारहरूमा आयो कि।
हजुर, समाचारहरूमा आए शङ्का गर्ने ठाउँ त छ नि त प्रशस्त। म गिरिबन्धुको नहेरौँला, तिमीहरू यता नहेरौँ भनेर पनि त सक्छन्, मिलेका पनि हुन सक्छन्। जनताले त्यस्तो खालको त्यसरी पनि अब गिरिबन्धुको हुन्छ कि हुँदैन हेरौँ, उहाँमाथिको छानबिन हुन्छ कि हुँदैन त्यो पनि हेरौँ। अब कुरो कस्तो परिदियो भने अब यो तलमाथि गरिदिउँ छोडिदिउँ सरकार गइगयो, सरकार त गयो नि त, ऊ नभए त सरकार न काङ्ग्रेसले बनाउन सक्ने भयो न यसले बनाउन सक्ने भयो।
रवि लामिछानेले चाहिँ राजीनामा दिएर आफ्नो पार्टीलाई चाहिँ सरकारमै रहिरहनु भनेर राख्यो भनेपछि त सरकार पनि टिक्छ अनि अलि बलियो पनि हुन्छ, काङ्ग्रेसहरू सबै भ्रष्टहरूको फाइल पनि खुल्न सकिन्छ भनेर विश्लेषणहरू गर्छन् होइन, प्रतिक्रिया दिन्छ। तपाईँको चाहिँ प्रतिक्रिया रासोपालाई चाहिँ के छ?
उहाँले राजीनामा दिनुपर्ने स्थिति आयो भने रासोपाको सबैले छोडिदिन्छन्, सरकार गयो।
किन त्यो चाहिँ
उनीहरूले त भनिसके त, प्रमाणित गर्नुभयो भने हामी राजीनामा मात्रै होइन राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ मनिष झाले, क्लियर कट भनेको छ।
नै एकजनालाई अब जस्तो मार्ग प्रशस्त गरिदिएर सरकारलाई चाहिँ समर्थन गरिराखेपछि त सरकार रहिरहन्थ्यो नि भन्न खोजेको कि
त्यसो गर्दैन, त्यस्तो हुँदैन राजनीतिमा।
रासोपामा चाहिँ यो निर्णय किन?
होइन, एकजना व्यक्तिको लागि सती सबैले जानुपर्छ भन्ने होइन, तर रासोपा भनेकै रवि लामिछाने हो, उहाँकै कारणबाट सबै आएको हो, होइन?
एउटा उहाँ गएपछि सबै जानुपर्छ,
सबै जानुपर्छ भन्ने चाहिँ होइन, तर पार्टीको अध्यक्षलाई दोहोरो नागरिकताको त्यत्रो दोहोरो पासपोर्ट, दोहोरो नागरिकता पनि भनौँ न, नागरिकता नभई त पासपोर्ट आउँदैन नि त, अनि दोहोरो नागरिकता भन्ने कुरा आयो।
दोहोरो पासपोर्ट।
तर उहाँले बुझाइसकेर क्लियरेन्स लिएको छ भन्ने मैले सुनेको छु। यदि लिएको रहेन रहेछ र दोहोरो उहाँसँग पनि नागरिकता छ भने जुन हालत कैलाश सिरोहीको भएको छ, गृहमन्त्रीको पनि त्यही हुनुपर्छ, दायाँ बायाँ कुरै छैन, सबैलाई बराबर।
ल अन्तमा अब यो मुलुकको अवस्था हेरेर तपाईँको आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन, अहिलेको नेपालीहरूमा एउटा चेतनाको स्तर बढेछ, सबै कुरो छिट्टै बुझ्ने भएछन्, युवाहरू साँच्चै जागे भने त्यो भोइस सुनिँदो रहेछ र अब सजिलै ढाँटौँला, सजिलै ठगौँला भन्ने दिन चाहिँ सकिएछन्। अहिलेको आइटीलाई, अहिलेको सोसियल मिडियालाई, अहिलेको विश्व जगतलाई र विश्वभरि छरिएर रहेका नेपालीहरू इन्टेलिजेन्ट भइसके, कुरो उनीहरूले बुझिसके, घरमा फिडब्याक पनि आउँछ, उनीहरू आफू सिप लिएर पनि आउँछन्। नेपालको सदा सर्वदा उन्नति र प्रगति मात्रै हुन्छ। नेपाललाई वक्र दृष्टि कसैले लायो भने त्यो दृष्टिविहीन हुन्छ, हेर्दै जानु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि सबैमा धेरै धेरै धन्यवाद।